दोस्रो विश्वयुद्धपछि विश्व राजनीतिमा अमेरिकाले जुन एकछत्र राज जमाएको थियो, यतिबेला इरानसँगको युद्धले त्यसलाई जरैदेखि हल्लाइदिएको छ। आज अमेरिका एउटा यस्तो बिन्दुमा आइपुगेको छ जहाँ ऊ विश्व मञ्चमा लगभग एक्लो र असहाय बन्न पुगेको छ। डोनाल्ड ट्रम्पले स्ट्रेट अफ हर्मुजमा इरानले लगाएको नाकाबन्दी हटाउन र आफ्ना व्यापारिक जहाजहरूलाई सुरक्षा दिन एक अन्तर्राष्ट्रिय सैन्य गठबन्धन बनाउने भरमग्दुर प्रयास गरे तापनि उनले आफ्ना निकटतम मित्र राष्ट्रहरूबाटै अपमानजनक तिरस्कार भोग्नु पर्यो भने इरान युद्धमा आफ्ना शक्तिशाली प्रतिरक्षा प्रणाली गुमाएपछि अत्तालिएको अमेरिकाले दक्षिण कोरियाबाट थाड प्रणाली हटाउँदा यता चीन र उत्तर कोरियाले अमेरिकालाई खतरनाक चेकमेट दिएका छन्, जहाँ अमेरिका आफ्नै अहंकारको जालमा नराम्रोसँग फस्न पुगेको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी कसरी चीन र उत्तर कोरियाको चेकमेट रणनीतिले अमेरिकालाई आफ्नै जालमा फसाउँदैछ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। ऐतिहासिक र भूराजनीतिक दृष्टिकोणबाट निहाल्दा दक्षिण कोरिया र जापान दशकौंदेखि अमेरिकाका लागि केवल सैन्य साझेदार मात्र रहेनन्, बरु उनीहरू एक प्रकारको आधुनिक सैन्य कोलोनीको रूपमा विकसित भएका छन्। दोस्रो विश्वयुद्धमा जापानको आत्मसमर्पण र त्यसपछिको कोरियाली युद्धको विरासतले यी दुई एसियाली शक्तिहरूलाई सुरक्षाका लागि पूर्ण रूपमा वासिङटनको मुख ताक्नुपर्ने अवस्थामा पुर्यायो। अमेरिकाले यी देशहरूको रक्षा गर्ने कसम खाँदै त्यहाँ आफ्ना विशाल सैन्य अखडाहरू र अत्याधुनिक पारमाणविक छाता तैनात गरेको छ। त्यसो त यो सुरक्षा निशुल्क छैन। दक्षिण कोरिया र जापानले होस्ट नेसन सपोर्टको नाममा वर्षेनी अर्बौं डलर अमेरिकी सेनाको व्यवस्थापनका लागि बुझाउँदै आएका छन्। यो एक यस्तो अवस्था हो जहाँ अमेरिकाले आफ्ना सैनिकहरूलाई विदेशी भूमिमा राखेर त्यसको सम्पूर्ण आर्थिक भार त्यही देशमाथि थोपर्ने गर्छ। अमेरिकाले यसलाई सुरक्षा आवश्यकता भने पनि वास्तवमा यो एउटा रणनीतिक दासता नै हो, जहाँ ती देशहरूले आफ्नो स्वतन्त्र सैन्य निर्माण गर्ने अधिकार गुमाएका छन्। तर वर्तमान इरान अमेरिका युद्धले यो सैन्य कोलोनीको भ्रमलाई तोडिदिएको छ र एउटा तितो यथार्थ विश्व सामु ल्याएको छ। जब अमेरिका आफै मध्यपूर्वी युद्धको दलदलमा फस्यो, उसले आफ्ना वफादार मित्रहरू जापान र दक्षिण कोरियाको सुरक्षालाई दोस्रो प्राथमिकतामा राखी उसले आफ्ना अत्याधुनिक हतियारहरू र रक्षा प्रणालीहरू त्यहाँबाट अहिले मध्यपूर्व लगेको छ। थाडको स्थानान्तरण एक रणनीतिक धोका। एसिया प्रशान्त क्षेत्रमा मडारिएको वर्तमान सुरक्षा सङ्कटको सबैभन्दा बिझाउने र विवादास्पद पक्ष भनेको थाड मिसाइल डिफेन्स प्रणालीको स्थानान्तरण हो। दक्षिण कोरियाको सुरक्षाका लागि मेरुदण्ड मानिने यो अत्याधुनिक अमेरिकी प्रणाली केवल एउटा रक्षात्मक हतियार मात्र थिएन, बरु यो वासिङटनले सोललाई दिएको सुरक्षा ग्यारेन्टीको बलियो प्रतीक पनि हो। रुसी S-400 प्रणालीसँग तुलना गरिने थाडले उत्तर कोरियाबाट आउन सक्ने सम्भावित मध्यम र लामो दूरीका ब्यालिस्टिक मिसाइलहरूलाई वायुमण्डलको माथिल्लो तहमै पहिचान गरी ध्वस्त पार्ने क्षमता राख्दछ। तर पछिल्लो समय जब मध्यपूर्वमा इरान र उसका प्रोक्सी समूहहरूले अमेरिकी सैन्य अड्डाहरूमाथि मिसाइल वर्षा गराउन थाले र त्यहाँको सुरक्षा स्थिति नियन्त्रण बाहिर जान थाल्यो, तब अमेरिकाले एउटा यस्तो कठोर र स्वार्थी निर्णय लियो जसले दक्षिण कोरियालाई ठूलो रणनीतिक धोका महसुस गराएको छ। खाडी क्षेत्रमा आफ्ना प्रतिरक्षा प्रणालीहरू इरानले ध्वस्त बनाएपछि पेन्टागनले दक्षिण कोरियामा तैनात गरिएका थाड ब्याट्रीहरूलाई रातारात उठाएर पश्चिम एसियामा पुर्यायो। यसरी दक्षिण कोरियामा तैनात गरिएका प्रतिरक्षा प्रणाली मध्यपूर्व लैजानुको एकमात्र उद्देश्य इरानको मिसाइल आक्रमणबाट आफ्ना सैनिकहरूको ज्यान जोगाउनु थियो। यो स्थानान्तरणले दक्षिण कोरियाको आकाशलाई पहिलो पटक सुरक्षाविहीन बनाइदिएको छ। एउटा छिमेकी राष्ट्र उत्तर कोरियाले सधैँ मिसाइल ताकेर बसिरहेको र कुनै पनि बेला युद्ध भड्किन सक्ने संवेदनशील अवस्थामा आफ्नो सबैभन्दा भरपर्दो रक्षा प्रणाली खोसेर लैजानुलाई दक्षिण कोरियाली नागरिकहरूले विश्वासघातको रूपमा लिएका छन्। अमेरिकाको यो कदमले के पुष्टि गर्छ भने उसको ग्लोबल म्यानेजमेन्टमा आफ्ना मित्र राष्ट्रहरूको सुरक्षाभन्दा आफ्नै सैन्य स्वार्थ र तत्कालको आवश्यकता सर्वोपरि हुन्छ। दक्षिण कोरियाले थाड तैनात गर्दा चीनको कडा आर्थिक र कूटनीतिक प्रतिबन्ध समेत झेलेको थियो, तर आज त्यही प्रणाली सङ्कटको बेला अमेरिकाले फिर्ता लैजाँदा सोलले आफूलाई प्रयोगपछि छाडिएको कबाड वस्तुको रूपमा महसुस गरिरहेको छ। यस रणनीतिक धोकाले एउटा ठूलो प्रश्न खडा गरिदिएको छ।
यदि अमेरिकाले आफ्नो आवश्यकता पर्दा जुनसुकै बेला सुरक्षा कवच हटाउन सक्छ भने उसलाई अर्बौं डलर होस्ट नेसन सपोर्ट किन बुझाउने? थाडको अभावमा दक्षिण कोरियाको प्रतिरक्षा प्रणालीमा जुन खाडल सिर्जना भएको छ, त्यसले उत्तर कोरियालाई मात्र होइन, बरु चीनलाई पनि यो क्षेत्रमा आफ्नो प्रभाव बढाउने सुनौलो अवसर प्राप्त भएको छ। यतिबेला अमेरिकाले मध्यपूर्वको आगो निभाउन दक्षिण कोरियालाई सङ्कटको भिरमा छोडेर गएको छ। किम जोङ उनको सी अफ जापानमा वितण्डा। अमेरिकाले दक्षिण कोरियाबाट आफ्नो थाड रक्षा प्रणाली हटाएर सिर्जना गरेको रणनीतिक तिक्तता किम जोङ उनका लागि एउटा अभूतपूर्व अवसर साबित भएको छ। वर्षौंदेखि अमेरिकी र दक्षिण कोरियाली संयुक्त सैन्य अभ्यासको छायामा परेको उत्तर कोरियाले अहिले उक्त क्षेत्रमा आफ्नो पूर्ण वर्चस्व कायम गर्ने सुनौलो मौका पाएको छ। डोनाल्ड ट्रम्पको दोस्रो कार्यकाल सुरु भएदेखि केही हदसम्म शान्त देखिएका किम जोङ उन अहिले फेरि विश्वमञ्चमा एक आक्रामक र अपराजित शक्तिका रूपमा उदाएका छन्। जब अमेरिकाले मध्यपूर्वको आगो निभाउन एसियाको सुरक्षा ढाल उखेल्यो, किमले तुरुन्तै आफ्ना मिसाइल इकाइहरूलाई सक्रिय बनाए। उनले एकैसाथ 10वटा ब्यालिस्टिक मिसाइलहरू सी अफ जापानतर्फ प्रहार गरेर केवल सैन्य शक्ति मात्र देखाएनन्, बरु अमेरिकाको सुरक्षा ग्यारेन्टी कति खोक्रो छ भन्ने कुरा विश्व सामु उदाङ्गो पारिदिएका छन्। यी मिसाइल प्रहारहरूले जापानको एक्सक्लुसिभ इकोनोमिक जोन र दक्षिण कोरियाको जलक्षेत्र नजिकै ठूलो तरङ्ग पैदा गरेका छन्। यसले सिर्जना गरेको वितण्डा केवल भौतिक विस्फोटमा मात्र सीमित छैन, बरु यसले दक्षिण कोरिया र जापानका नागरिकहरूमा एउटा गहिरो मनोवैज्ञानिक त्रास पैदा गरिदिएको छ। किम जोङ उनले प्रहार गरेका यी मिसाइलहरूले वासिङटनलाई एउटा स्पष्ट र कडा सन्देश दिएका छन्। यदि अमेरिकाले मध्यपूर्वको युद्धका लागि पूर्वी एसियाको मैदान खाली गरेको हो भने अब पूर्वी एसियाको नियम उत्तर कोरियाले तय गर्नेछ। अहिले उत्तर कोरियाले आफूलाई केवल एक क्षेत्रीय शक्ति मात्र होइन, बरु अमेरिकी मुख्य भूमिसम्म प्रहार गर्न सक्ने अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइल क्षमता भएको एक निर्णायक परमाणु शक्तिका रूपमा उभ्याएको छ। यो सी अफ जापानमा मडारिएको तनावले विश्वको समुद्री व्यापार र उड्डयन क्षेत्रमा समेत गम्भीर असर पुर्याएको छ। किम जोङ उनको यो आक्रामक शैलीले के पुष्टि गर्छ भने उनी अब कुनै पनि कूटनीतिक सम्झौता वा प्रतिबन्धको पर्खाइमा छैनन्। उनले अमेरिकाको सुरक्षा शून्यतालाई निकै चतुरतापूर्वक उपयोग गर्दै यस क्षेत्रमा आफ्नो स्ट्रोङ म्यान छवि स्थापित गरेका छन्। हिजोसम्म ट्रम्पले किमलाई नियन्त्रणमा राखेको दावी गर्थे, तर आज किमका मिसाइलहरूले ट्रम्पको त्यो दावीलाई हावामा उडाइदिएका छन्। दक्षिण कोरिया र जापानका लागि अहिले उत्तर कोरियाली मिसाइलहरू एउटा यस्तो यथार्थ बनेका छन् जसलाई रोक्न उनीहरूसँग न त आफ्नै पर्याप्त प्रविधि छ, न त उनीहरूको संरक्षक अमेरिका नै अहिले साथमा छ। अन्ततः किम जोङ उनको यो उदयले एसिया प्रशान्त क्षेत्रलाई एउटा नयाँ र अनिश्चित युद्धको संघारमा पुर्याएको छ, जहाँ एउटा सानो रणनीतिक भुलले पनि सारा संसारलाई विनाशमा लपेट्न सक्छ। चीनको अदृश्य हात र ट्यागटिम रणनीति। उत्तर कोरियाको बढ्दो आक्रामकता र सी अफ जापानमा मडारिएको युद्धको बादल केवल किम जोङ उनको व्यक्तिगत सनक मात्र होइन, यसको पृष्ठभागमा चीनको एउटा अत्यन्तै गहिरो र अदृश्य रणनीतिक हात रहेको छ। बेजिङले यतिबेला उत्तर कोरियालाई एउटा रणनीतिक मोहराको रूपमा प्रयोग गर्दै अमेरिकालाई एसिया प्रशान्त क्षेत्रमा निकै कुशलतापूर्वक अल्झाइराखेको छ। यसलाई भूराजनीतिक विज्ञहरूले ट्याग टिम रणनीतिको नाम दिएका छन्, जहाँ दुईवटा शत्रु राष्ट्रहरूले मिलेर एउटै शत्रुलाई फरक फरक मोर्चामा व्यस्त बनाउँछन्। जब डोनाल्ड ट्रम्पले इरानसँगको युद्धलाई प्राथमिकता दिँदै दक्षिण कोरियाबाट आफ्नो सैन्य शक्ति र रक्षा प्रणाली हटाउन थाले, चीनले उत्तर कोरियालाई आक्रामक हुन हरियो झण्डा देखाइदियो। चीनको मूल उद्देश्य भनेको अमेरिकाको ध्यान र सैन्य संसाधनलाई मध्यपूर्व र सुदूर पूर्वको बीचमा विभाजित गरिदिनु हो, ताकि उसले एसियामा आफ्नो एकल वर्चस्व कायम गर्न सकोस्। अहिले चीनले ताइवानलाई घेर्नु र उत्तर कोरियाले जापानलाई तर्साउनु एउटै बृहत रणनीतिका दुई पाटा हुन्। जब उत्तर कोरियाले मिसाइल प्रहार गरेर दक्षिण कोरिया र जापानमा सुरक्षा सन्तास फैलाउँछ, अमेरिकाले आफ्नो सेना र थाड जस्ता प्रणालीहरू पुनः एसिया पठाउनु पर्ने दबाव झेल्नुपर्छ। यदि अमेरिकाले पूर्वी एसियामा सेना फर्काएमा इरानमा उसको पकड कमजोर हुनेछ र यदि नफर्काएमा चीनले ताइवानमाथि पूर्ण नियन्त्रण जमाउने र उत्तर कोरियाले यो क्षेत्रको सुरक्षा समीकरण बदल्ने खतरा रहन्छ। यो चीनको एउटा यस्तो चेकमेट चाल हो जसले अमेरिकालाई यता जाउँ कि उता जाउँको एउटा ठूलो रणनीतिक धर्म सङ्कटमा धकेलिदिएको छ। चीनले उत्तर कोरियालाई एउटा सुरक्षा कवचको रूपमा मात्र होइन, बरु अमेरिकी ग्लोबल म्यानेजमेन्टलाई नै विफल पार्ने हतियारको रूपमा प्रयोग गरिरहेको छ। उत्तर कोरियाको परमाणविक र मिसाइल कार्यक्रमलाई चीनले पर्दा पछाडिबाट दिने आर्थिक र कूटनीतिक सहयोगले नै किम जोङ उनलाई यति ठूलो साहस प्रदान गरेको हो। अमेरिकाका लागि चीन र उत्तर कोरियाको यो ट्याग टिम रणनीति निकै महँगो साबित भइरहेको छ, किनकि उसले आफ्ना मित्र राष्ट्रहरूलाई दिने सुरक्षा ग्यारेन्टी अहिले पूर्णतः असफल भएको छ। वास्तवमा चीनको यो अदृश्य हातले मध्यपूर्वको युद्धमा फसेको अमेरिकालाई उतै व्यस्त बनाउने र पूर्वी एसियामा आफ्नो पकड बलियो बनाउने नक्सा कोर्दैछ। जापान र दक्षिण कोरियाको बाहिरिने प्रयास। अमेरिकाको रणनीतिक स्वार्थ र थार्डको अचानक स्थानान्तरणले सिर्जना गरेको अविश्वासको खाडलले जापान र दक्षिण कोरियालाई आफ्नो सुरक्षा नीतिको पुनरावलोकन गर्न मात्र होइन, बरु एउटा नयाँ एक्जिट ऱ्याम्प अर्थात् निकासको बाटो खोज्न बाध्य बनाएको छ। दशकौंदेखि वासिङटनलाई आफ्नो सुरक्षाको एकमात्र स्रोत मान्दै आएका यी देशहरूले अहिले महसुस गरिरहेका छन् कि महाशक्तिको कसम र प्रतिबद्धता कुनै पनि बेला अर्को क्षेत्रको युद्धका लागि बलि चढ्न सक्छ। दक्षिण कोरियामा अहिले यो बहस तीव्र बनेको छ कि यदि अमेरिकाले आफ्नो सेनाको सुरक्षाका लागि दक्षिण कोरियाको सुरक्षा संयन्त्र हटाउन सक्छ भने अब सोलले पनि आफ्नै परमाणविक हतियार विकास गर्नुपर्छ वा कम्तीमा पनि अमेरिकामाथिको निर्भरतालाई पूर्णतः घटाउनुपर्छ। एक्जिट ऱ्याम्पको यो खोजी केवल सैन्य मात्र नभएर कूटनीतिक पनि हो। सोलले अब रुस र चीनसँग एउटा नयाँ प्रकारको समझदारी बनाउन खोजिरहेको छ ताकि उत्तर कोरियाली खतरालाई नियन्त्रण गर्न वासिङटनको मुख ताक्नु नपरोस्। अर्कोतर्फ जापानले पनि आफ्नो शान्तिवादी संविधानको व्याख्यालाई बदलेर सक्रिय सैन्य शक्ति बन्ने दिशामा पाइला चालेको छ। जापानका रणनीतिकारहरूले बुझेका छन् कि सी अफ जापानमा किम जोङ उनका मिसाइलहरू खसिरहँदा र अमेरिकी सेना मध्यपूर्वको आगो निभाउन व्यस्त हुँदा टोकियोले आफ्नो सुरक्षाको ग्यारेन्टी आफै गर्नुपर्नेछ। यो एक्जिट ऱ्याम्पले जापानलाई अमेरिकाको एउटा आज्ञाकारी मित्रबाट एक स्वतन्त्र सैन्य शक्तिका रूपमा रूपान्तरण गर्दैछ। जापानले अब आफ्नै लामो दूरीका मिसाइल र रक्षा प्रणालीहरूमा अर्बौं डलर लगानी गर्न थालेको छ, जुन वास्तवमा अमेरिकाले छोडेको सुरक्षा रिक्ततालाई भर्ने प्रयास हो। यसबाहेक यी दुवै देशले अब बहुध्रुवीय विश्वमा आफ्नो स्थान खोजिरहेका छन्। उनीहरूले बुझेका छन् कि अमेरिकाको एकल वर्चस्व अब समाप्त भइसकेको छ। अबको नयाँ सुरक्षा समीकरणमा उनीहरूले रुस, चीन र अन्य क्षेत्रीय शक्तिहरूसँग पनि सन्तुलित सम्बन्ध राख्नुपर्ने आवश्यकता देखिएको छ। यो एक्जिट ऱ्याम्पको खोजीले दशकौं पुरानो अमेरिका, जापान, दक्षिण कोरिया बीचको त्रिपक्षीय सुरक्षा सन्धिमा दरार उत्पन्न गरेको छ। यदि जापान र दक्षिण कोरियाले आफ्नो सुरक्षाका लागि नयाँ कूटनीतिक र सैन्य मार्ग रोजे भने यसले एसियामा अमेरिकी प्रभावलाई सदाका लागि समाप्त गरिदिनेछ। अन्ततः यो निकासको बाटोले के संकेत गर्छ भने भविष्यमा यी देशहरू अमेरिकाको सैन्य कोलोनी मात्र भएर बस्ने छैनन्, बरु आफ्नै शर्तमा नयाँ वैश्विक समीकरणको हिस्सा बन्नेछन्। किम जोङ उनले प्रहार गरेका मिसाइलहरूले केवल जापानको समुद्रलाई मात्र होइन, बरु वासिङटनको एलायन्स नीतिलाई पनि छिया छिया पारेका छन्। डोनाल्ड ट्रम्पले आफ्नो हताश मानसिकता र राजनीतिक साख जोगाउन अपरेसन एपिक फ्युरी जस्ता महत्वाकांक्षी योजना त ल्याए, तर त्यसले आफ्नै मित्रहरूलाई धोका दिने स्थिति सिर्जना गरेको छ। यसको संकेत अब यो पनि हुन सक्छ कि मध्यपूर्वको यो युद्धले सम्भवतः नयाँ विश्व व्यवस्थाको उदय गराउनेछ। इतिहास साक्षी छ, जब जब पुराना महाशक्तिहरू आफ्नै अहंकार र युद्धको दलदलमा फस्छन्, तब तब नयाँ शक्ति केन्द्रहरूको उदय हुने गर्छ। अमेरिकाले आफ्ना मित्रहरूलाई छोड्दै जाने र चीन, रुस, इरान जस्ता शक्तिहरू एकजुट हुँदै जाने यो परिदृश्यले विश्व अब एकल ध्रुवीयबाट बहुध्रुवीय युगतर्फ प्रवेश गरिसकेको प्रष्ट संकेत गर्दछ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला।
साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।